गरमकाली कृतन मन्डलीद्वारा आयोजना भएको हाम्रो तीर्थयात्रा अवलोकन भ्रमणमा चाहिँ अहिले हामी देवघाट धाम पुगिसकेका छौँ।
गर्मी भयो क्या?
हाम्रो मण्डली बुक नम्बर 9बाट जम्मा 38 जनाको टिम चाहिँ समावेश भएका छौँ। यसमा धेरैजना चाहिँ विशेष गरी धर्मकर्ममा आस्था राख्ने
अझै छिटो आउने हो तर।
मिलो
महिला भक्तजनहरू बढी हुनुहुन्छ। हामी केही दुई चारजना म लगायतको टिमले चाहिँ हाम्रो भ्रमण टोलीलाई हेन्डल गरेर हामी गएका छौँ।
ल्याउँ कि उत्रिनेलाई उत्रिदिउँ अनि बाँकी थापा मारौँला। होइन हामी
जम्मा जम्मी 3 दिनको यात्रामा देवघाट धाम पुगेका छौँ र हाम्रो उत्रिने क्रम जारी छ। र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला, सबैले हेरिदिनु होला। म देवघाट धामको केही हेर्न योग्य स्थलहरू बारेमा जानकारी दिनेछु। धन्यवाद।
यो देब्रे खुट्टा फ्याट्टै तल टेक्नु हो, म हेरिरहेको छु। पहिले बेडिङ बेस्तर बोकेर।
यो चाहिँ हाम्रो गरमकाली कृतन मन्डलीको टिम देवघाट आइपुगेको अवस्था। ल आउनुहोस् है यता। यो चाहिँ देवघाट मन्दिर प्रवेशद्वार। हामी यहाँबाट भित्र जाँदैछौँ र हाम्रो टिम यसरी आउँदै हुनुहुन्छ। ल आउनुहोस् है, आउनुहोस्। ल हामी चाहिँ प्रवेश गर्दैछौँ धाममा। सबैजनाले चाहिँ
आज यहीँ बस्ने बास हामी।
टिम त ठुलो रहेछ त हाम्रो त। अनि ल हाम्रो टिम यत्रो छ।
दुईजनाले चाहिँ किन किन्नु भएन यो चिज?
हामी चाहिँ प्रवेश गर्दैछौँ भित्र।
यो चिज।
यो चाहिँ देवघाटको बाटोमा पर्ने बरपिपल निकै ठुलो रहेछ। यो चाहिँ मन्दिरै मन्दिर भएको स्थान चाहिँ देखियो।
टोयलेट पानी, बाथरुम, नुहाउने पानी होइन दाजु। ल सबैलाई देवघाटमा स्वागत छ, दिदीबहिनी दाजुभाइ सबैलाई। यो हाम्रो यो सुवेदी बन्दोरको हो, यो सुवेदीको होइन सबैको हो, तर कारिन्दा हामीहरू कुबेर सुवेदी हाम्रो कुबेर सुवेदी पल्लो भयो नि।
ए
भन्न खोजेको कुरो हामीले यहाँ देवघाटमा आउने मान्छेलाई असुविधा नहोस्, एट्याच बाथरुम नुहाइ धुवाइ एसी रुम राख्ने, एट्याच रुम राख्ने, 500 रुपियाँ लिने जम्मा। त्यो 500 लियो भने के हुन्छ भने मान्छेले सुविधा हुन्छ। अरू थोरै खाएर पनि तपाईँ आनन्द बस्छ। त्यहाँ जाउँ अनि पूजा गर्नु पऱ्यो, चौरासी गर्नु पऱ्यो, क्रिया गर्नु पऱ्यो, सबै सुविधा यहाँ।
ल हाम्रो देवघाट त्रिवेणी चाहिँ यहाँनिर पर्छ। यहाँ पर देखिराख्नु भएको छ देवघाट। र यो देवघाट र यता यहाँ चाहिँ सङ्गम स्थल छ, यो त्रिवेणी हो। उताबाट चाहिँ कालीगण्डकी आउनुहुन्छ भने यताबाट त्रिशुली आएको छ र त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल यहाँबाट चाहिँ नारायणी नदी भएर बगेको छ र यसलाई चाहिँ पवित्र देवघाट धाम पनि भनिन्छ। यहाँ धेरै धार्मिक कार्यहरू हुन्छन्, धेरै पितृ उद्धारका कार्यहरू हुन्छन्। यस्तो छ देवघाट। र हामी चाहिँ यो बोटिङद्वारा चाहिँ पारी जाँदैछौँ।
ल यो बोटिङ चाहिँ हाम्रो भाइ सन्तोष भाइ, सन्तोष परियार भाइले, ए कुशल परियार भाइले पारी लाँदैछन्। हेर्नुहोस् है, 13 वर्षे भाइले हामी जम्मा कति 1 2 3 4 5 6 7 8 9 10 जनालाई चाहिँ एक्लै यत्रो त्रिशुली नदी पार गराउँदैछन्।
आठजना भन्नु न।
एउटा आँट र हिम्मतको कुरा पनि हो र अनुभवको कुरा पनि हो। पानी शान्त छ असाध्यै।
यो त्रिशुली नै हो।
यो चाहिँ त्रिशुली, यो चाहिँ त्रिशुली ठ्याक्कै यो चाहिँ देवघाट धाम हो। के भयो? ए हुन्छ, ल ल ल ल। यो चाहिँ हाम्रो देवघाटमा पूजाआजा र आरती भजन कीर्तन हुँदैछ। सबैजनाले यसरी बाती बगाउनु भएको छ आफ्नो आफ्नो पितृको नाममा, र हामीले पनि आफ्नो पितृको नाममा, विशेष गरी हाम्रो बुवाको नाममा यसरी बाती बगाएको छ। सुषमा यता फर्क, पानी चढाइदेऊ न, पानी चढाइदेऊ त।
पानी चढाएको गर्नु त
ल यसरी पितृको नाममा देवघाटमा चढाएको छ, मैले पनि चढाइसकेँ। ल हाम्रो यत्रो टिम छ, धन्यवाद।